आज गठबन्धनका साथीहरूलाई केही भन्ने पक्षमा छैन, किन भन्दा यो वडाको निर्वाचनभित्र म बसेको छु, त्यो मतपत्र मैले हेरेको छु, त्यो मतपत्रमा 90% मात्रै सूर्य थियो। अहिले घोराईको बजार क्षेत्रमा ठुला ठुला विद्वानहरू, ठुला ठुला बुद्धिजीवीहरूले साँच्चैकै त्यहाँ नेतृत्व गर्ने राममणि पाण्डेले के काम गरेर जनताको त्यत्रो मन जितेछ भन्ने कुराको छलफल भइरहेको छ। त्यहाँ भएको अवसरवादी जसले आफूलाई कम्युनिस्ट भन्ने माओवादी, त्यो धुलो पिठो भइसक्यो, त्यसले आफ्नो वर्चस्व गुमाइसक्यो, अब त्यसको काम छैन। त्यसले कम्युनिस्टको नाममा एउटा पुँजीपति दलाल काङ्ग्रेसको बुच्चर बनेर गठबन्धन गरिरहेको तपाईँहरूले बुझ्नुहोला। यसरी जब जस बेला घोराई उपमहानगरको मतदान भइरहेको बेला, मत काउन्ट भइरहेको बेला नेकपा एमाले घोराईका मेयर नरुलाल चौधरीलाई ठुलो समस्या परेको थियो। मैले भनेको थिएँ, 1 नम्बर वडाको बक्स खोल्नुहोस्, तपाईँलाई हिमालमा पठाइदिन्छ भनेको थिएँ।
यतिबेला नेपालभरि स्थानीय तह निर्वाचन 2079 को नतिजा एकपछि अर्को गर्दै प्रकाशन भइरहेको छ। यो पनि एउटा खेल जस्तै हार जित हुन्छ नै, तर फरक यति मात्र हो, खेलमा खेलाडीमाथि भरपर्दो मानिन्छ भने राजनीतिमा जनताको कामप्रति अथवा मतदाताको समस्या कतिसम्म हल गर्न सक्छन् भन्नेमा। कहीँ कतै भने राम्रो भन्दा पनि हाम्रो भन्ने प्रवृत्ति उस्तै देखिन्छ। जे होस्, नेपालको राजनीतिप्रति जनताहरू जानकार भएकै कुरा हो। नेपालमा कुनै कुनै ठाउँमा निर्वाचन नतिजा आश्चर्यजनक रूपमा प्राप्त भएको देखिन्छ। हो, यस्तै एउटा नतिजा जुन दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 1 मा भएको छ, जहाँ 5 दलले गठबन्धन गरेका थिए भने नेकपा एमाले एक्लो थियो। तर जसरी आम जनतामा आशा गरिएको थियो त्यसै अनुसारको नतिजा प्राप्त भएन, किनकि 5 दल मिल्दा पनि जम्मा सदर मतको 20% मात्र गठबन्धनले प्राप्त गर्न सफल भयो र बाँकी 80% नेकपा एमाले एक्लै हात पारेको छ। यो नतिजामा कुनै राजनीतिक चलखेल भने भएको देखिँदैन, किनकि यस वडामा पहिला पनि उही पार्टी र उही व्यक्तिले जितेका थिए र उनले सधैँ जनताको मर्म अनुसारको काम गर्दा यस्तो परिणाम आएको देखिन्छ। यो नतिजा सायद नेपालको पहिलो नतिजा हुन सक्छ, जुन धेरै प्रतिशतको फरकमा, त्यसमा पनि 5 दल र एक्लो पार्टी बीचको नतिजा। यसरी नै नेपालको पहिलो रेकर्ड राख्न सफल भएका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला दाङको उपाध्यक्ष राममणि पाण्डेले। उनी सहित उनको सम्पूर्ण प्यानल अहिले 1 नम्बर वडामा विजय भएको छ।
हाम्रो यस वडा पार्टी कमिटीभित्र विभिन्न तह तबकामा रहनुभएका सम्पूर्ण नेकपा एमालेका सहयोद्धा कमरेडहरू सबैलाई म नेकपा एमाले दाङ जिल्ला कम्युनिस्ट पार्टीको जिल्ला कमिटीको उपाध्यक्ष, हाल म आजको यस वडाको निर्वाचित वडाध्यक्ष तपाईँहरू सबैलाई क्रान्तिकारी अभिवादनले स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आदरणीय आमा बुवाहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले 2074 सालमा यस्तै शानदार निर्वाचन जितेका थियौँ। त्यो बेला पनि तपाईँहरूको यस्तै धेरैभन्दा धेरै माया, धेरैभन्दा धेरै समर्थन पाइएको थियो। हामीले 5 वर्षभित्रमा औँलामा गन्नी गरेर हामीले यो समाजको परिवर्तनको लागि काम गरेका थियौँ। त्यसको परिणाम स्वरूप हामी फेरि 2079 वैशाख 30 गतेको निर्वाचनको तयारी गर्यौँ। मैले आज गठबन्धनका साथीहरूलाई केही भन्ने पक्षमा छैन, किन भन्दा यो वडाको निर्वाचनभित्र म बसेको छु, त्यो मतपत्र मैले हेरेको छु, त्यो मतपत्रमा 90% मात्रै सूर्य थियो। त्यसो भए हुनाले यो वडाभित्र तपाईँहरू आश्चर्य पर्न सक्नुहुन्छ, जब जस बेला घोराई उपमहानगरको मतदान भइरहेको बेला, मत काउन्ट भइरहेको बेला नेकपा एमाले घोराईका मेयर नरुलाल चौधरीलाई ठुलो समस्या परेको थियो। मैले भनेको थिएँ, एक नम्बर वडाको बक्स खोल्नुहोस्, तपाईलाई हिमालमा पठाइदिन्छ भनेको थिएँ। त्यो केले भनेको थिएँ भन्दा तपाईँहरूको मायाले, तपाईँहरूको समर्थनले, तपाईँहरूको हरेक भूमिकाले मलाई पूर्ण विश्वस्त थिए। मैले गल्ली गल्ली बस्ती बस्तीमा भनेको थिएँ, यहाँ गठबन्धनको त जमानत जफ्त हुन्छ, नेकपा एमाले जित्छ, तपाईँहरू नडराउनुहोस् भनेको थिएँ। ठ्याक्कै परिणाम त्यही निक्ल्यो। र अहिले तपाईँहरूले के बुझ्नुहोस् भने घोराई उपमहानगरको एक नम्बर वडाको स्थानीय निर्वाचन यो गठबन्धन र यो नेकपा एमाले बीच भएको प्रतिस्पर्धामा यो मेचीदेखि महाकालीमा चर्चाको विषय बनेको छ। यसरी बुझ्नुहोस् तपाईँहरूले। अहिले घोराईको बजार क्षेत्रमा ठुला ठुला विद्वानहरू, ठुला ठुला बुद्धिजीवीहरूले साँच्चैकै त्यहाँ नेतृत्व गर्ने राममणि पाण्डेले के काम गरेर जनताको त्यत्रो मन जितेछ भन्ने कुराको छलफल भइरहेको छ। त्यसो भएको हुनाले मैले यो वडाभित्र आफ्नो कुनै व्यक्तिगत इच्छा नभएको यसमा म क्लियर पार्न चाहन्छु। र मैले केही साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म आज तपाईँहरूको अपार मायाले एकदम शानदार तरिकाले घोराईभित्रको बुद्धिजीवी सर्कलभित्र मेरो व्यक्तित्व जुन किसिमको प्रदर्शन गरिदिनु भयो त्यसमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आदरणीय आमा बुवाहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कसैले पनि यहाँको नेतृत्व राममणि पाण्डेलाई चिनेको छैन भने मैले परिचय दिन चाहन्छु। किन भन्दा म यो 30 गतिको निर्वाचनको तयारीको सिलसिलामा हिँड्दाखेरि म माथि धेरै लाञ्छनाहरू लागे, म माथि धेरै कुराहरू गरे, जो सुहाउने खालकै मान्छे नभएका मान्छेहरूले म माथिको टिका टिप्पणी गरे। त्यसो भावनाले मैले यो सिमलदरा बजारबाटै के सन्देश दिन चाहन्छु भने यो राममणि पाण्डेले राजनीति 2045 साल पञ्चायतको बेलाबाट अनिरासोमी पाँचौँ विद्यार्थी आन्दोलन आएको व्यक्ति हो। यो बुझ्दा हुन्छ, यो 45 सालदेखि नेकपा एमालेको निरन्तर आन्दोलनको भूमिकाभित्र र यहाँ गरिब मान्छेहरू, श्रमजीवी मान्छेहरू, जनताको पक्ष पोषण खातिरको लागि लागेको मान्छे हो, यो बुझ्दा हुन्छ तिनीहरूले। दोस्रो कुरा के बुझ्दा हुन्छ भने यो राममणि पाण्डे समाजको परिवर्तनको लागि हिँडेको हो, यसलाई कुनै व्यक्तिगत इच्छा छैन, मलाई कुनै दुई पैसाको लोभ छैन। किन भन्दा म भन्न चाहन्छु, म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दा यो कङ्गालको छोरो होइन, यो कुनै भिखारीको छोरो होइन, यो होचा हुने खानेको छोरा हो। यसलाई सबै कुरा पुगेको छ। त्यसो भएर मैले म माथि मात्रै न यहाँ श्रम गरेर बाँच्ने हाम्रा दिदीबहिनीहरूमाथि पनि धेरै प्रश्नहरू खडा भए। त्यसो भएको हुनाले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा धेरै मान्छेहरूलाई विचार गरेर बोल्ने प्रयास गरौँ। मान्छेहरूको माथि कुरा गर्दाखेरि त्यसको कुन किसिमको हकिकत हो, त्यसको व्यक्तित्व के हो, त्यसको भूमिका के हो, त्यसले समाजलाई के गर्न खोजिरहेको छ भन्ने कुरा बुझ्दा हुन्छ र मात्रै बोल्दा हुन्छ। नत्र मैले भनिरहेको छु, हाम्रो वडामा हाम्रो कुनै दुश्मन छैन, हाम्रो कुनै विरोधी छैन, हाम्रो छन् त सबै जनता छन्, न्यायप्रेमी जनता छन्। उनीहरूको परिवर्तनको खातिर हामी नेकपा एमालेको माध्यमबाट नेतृत्व गरिरहेका छौँ। तपाईँहरूलाई म अब थोरै कुरा मात्र एउटा विश्वस्त पार्न चाहन्छु। हामीले घोराई उपमहानगरको 1 नम्बर वडा अबको 5 वर्ष पछाडि फेरि हामीले यो काम गर्यौँ भनेर प्रमाणसहित आउनेछौँ। म तपाईँहरू कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू नअत्तालिनु होला, कसैसँग नडराउनु होला र तपाईँहरूलाई परेको समस्यामा यो राममणि पाण्डे रातको अबरात दिनको दिन खट्नेछ, सदाबार सेवामा रहनेछ।
तपाईँहरूले मलाई अध्यक्षको रूपमा भन्दा सेवकको रूपमा, एउटा नोकरको रूपमा हेर्नुहोला। म कुनै मालिक बनेको मान्छे होइन, म मालिक बन्न खोजेको मान्छे होइन, म तपाईँहरूको सेवाको लागि हिँडिरहेको मान्छे हुँ। त्यसो भएको हुनाले मैले यो 1 नम्बर वडावासी सबैलाई मैले पहिला पनि भन्ने गरेको थिएँ, हो त अध्यक्ष सबै हो, वडा अध्यक्ष सबै हो, तपाईँहरू सदस्य पनि होइन भनेको थिएँ। त्यसो भए हुनाले हामी यो वडालाई सुन्दर वडा बनाउन चाहन्छौँ। यहाँ हाम्रा हरेक समस्या छन्, ती समस्यालाई समाधान गर्न चाहन्छौँ। मैले यो यो गर्छौँ भन्दाखेरि धेरै समस्या छन्, तपाईँहरूको बिचमा कति राख्ने, तर तपाईँहरूले कति चाड नमानेर जस बेला पनि मलाई सम्पर्क गर्नुहोला। कुनै सानो समस्या परे भने मसँग कुरा गर्नुहोला, ठुलो समस्या परे भने तपाईँहरूले कुरा गर्नुहोला र तपाईँहरूको समस्याको समाधान मिनेट टु मिनेट, घन्टा टु घन्टा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी हर्नकमा पर्यटन विकास गर्नेछौँ। अबको वर्षदेखि त्यहाँको आय आर्जनको विकास गर्नेछौँ। पहाडी मुलुकभित्र हाम्रो त्यहाँ सम्भावना धेरै मैले अध्ययन गरेको छु। त्यो अध्ययन अनुसार आफू पर्यटनको हिसाबले त्यहाँ के गर्न सकिन्छ त्यहाँको समुदायसँग छलफल गर्नेछु। र यो मैदानी भेगमा यहाँ भएको कृषि प्रविधिलाई विकास गरेर यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोजगारको काममा लगाउनको लागि प्रयत्न गर्नेछु। र यो मैदानी भेगमा सिँचाइको व्यवस्था मिलाउनेछु र यो मैदानी भेगमा हरेक बाटाहरू पिच गर्नेछु। यी तीनटा कुरा तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। र अर्को कुरा, हाम्रो वडामा मैले सामाजिक संस्कारको विकास गर्नेछु। अबको 5 वर्षदेखि हरेक नागरिकहरूले सामाजिक संस्कार त्यो भित्र खेल्ने भूमिकाको बारे सिक्नेछन् र सभ्य समाजको निर्माण गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूले यस्तो सूर्य चिन्हमा मतदान गर्नुभयो, यति दुःख गर्नुभयो, यति खट्नुभयो, तर तपाईँहरू जति खट्नुभयो यो समाजले धेरै त म भन्दैन, 2 वर्षभित्र केही अनुभूति प्राप्त गर्नुहुनेछ, केही अनुभूति प्राप्त गर्नुहुनेछ। त्यो भनेको तपाईँहरूको खटाई, तपाईँहरूको मेहनतलाई तपाईँहरूले आफूलाई परिवर्तनको रूपमा सम्झिनुहोला। र तपाईँहरू कहिले पनि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दा विचलित नहुनुहोला, किन भन्दा त्यसको नेतृत्व हामीले गरिरहेका छौँ। यो एमाले यस्तो पार्टी हो, यसले समाजको परिवर्तन मात्र चाहन्छ। यो देशमा अहिले समाजवादी र पुँजीवादी बीचको प्रतिस्पर्धा छ। त्यो गठबन्धन भन्ने पुँजीवादीहरूको खातिर चलिरहेको राजनीति हो। नेकपा एमाले भनेको समाजवादी, जुन समाजवाद हो, हाम्रो घाँस बाँस कपास शिक्षा रोजगार स्वास्थ्यका कुराहरू पुरा गर्ने जुन लडाइँ हो, त्यसको नेतृत्व गरिरहेको पार्टी हो। त्यो भएर हामीलाई हाम्रो पार्टी सूर्य चिन्ह नेपालभरि मुलुकभरि जति 20 दलीय गठबन्धन भयो भने जितिरहेको छ। म यो मञ्चबाट उद्घोष गर्न चाहन्छु, यो घोराई उपमहानगरको नेतृत्व पनि नेकपा एमाले जित्नेछ 5 दिनपछि पक्का। त्यसो भए हुनाले यहाँ भएको अवसरवादी, जसले आफूलाई कम्युनिस्ट भन्ने माओवादी, त्यो धुलो पिठो भइसक्यो, त्यसले आफ्नो वर्चस्व गुमाइसक्यो, अब त्यसको काम छैन। त्यसले कम्युनिस्टको नाममा एउटा पुँजीपति दलाल काङ्ग्रेसको बुच्चर बनेर गठबन्धन गरिरहेको तपाईँहरूले बुझ्नुहोला यसरी। यो भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूप्रति आभारी छु, म ऋणी छु। मैले धेरै सोचिरहेको छु, तपाईँहरूप्रति चिन्तित छु। केमा चिन्तित छु भन्दा यत्रो अभार जनताको माया, यो म बाध्यासम्म होला कि नहोला भन्ने चिन्तित छु। तपाईँहरूको मन कसरी जितेर यो जीवित राख्न सक्छु, कसरी यो जीवित एमाले रहन सक्छ भन्ने मेरो चिन्ता छ। त्यसो भए हुनाले त्यसको उपाय भनेको तपाईँहरूको सेवक हुने हो, तपाईँहरूलाई खुसी पार्ने हो, तपाईँहरूलाई भूमिकामा महत्त्वकारी भूमिकाभित्र लैजाने हो। त्यसो भए हुनाले हाम्रो बिचमा हाम्रा विरोधीहरू कोही छैनन् भनेर मैले भनिसकेका छु। त्यो हुनाले हामी सबैको मन जितेर आगामी निर्वाचनभित्र नेकपा एमाले मात्र यस्तो दल घोराइएको हुनेछ। त्यो बिचमा कसैले प्रतिस्पर्धा गर्न कुनै आँट हिम्मत गर्ने छैन। त्यसमा विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस् र पुनः तपाईँहरूले यो घोराई एकलाई, यो घोराईको एकलाई नेकपा एमाले मय यो नेपालभरिको चर्चाको विषय बन्नुभयो। त्यो हुनाले तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। र हाम्रो टिम यो जुन नेकपा एमालेको टिम छ, म राममणि पाण्डे, छविलाल घरती, यो सुगा कुमारी डाई, जीवा कुमारी सुनार, मदन कुमार नेउपानेलाई जुन काम गर्ने अवसर प्रदान गरिदिनु भएको छ, त्यसमा पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो घामलाई घाम नभने, यो हरेक तिसलाई तिस नभने, भोकलाई भोक नभनेर तपाईँहरूको जुन भूमिका रह्यो, हामीभन्दा अगाडि तपाईँहरू जानुभयो, त्यो भावनाले म क्रान्तिकारी अभिवादनले सलाम गर्न चाहन्छु। त्यसो भएको हुनाले तपाईँहरूप्रति अब म यति मात्रै कुरा गरेर अब 5 देखि 6 दिन पछाडि तपाईँहरूको सेवामा तत्पर हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र पुनः मतदाता सबै यो 1 नम्बर वडावासीका सबै सूर्य चिन्हका मतदाता सबैलाई म हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट, निर्वाचित वडाध्यक्षको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
हेलो हेलो, धन्यवाद हाम्रा नवनिर्वाचित वडा अध्यक्ष सरलाई।